आज नेप्से 3 पोइन्टले घटेर 2606मा एन्ड भएको छ। 109 स्क्रिप्ट्स ग्रिन छन् भने 124 रेडमा एन्ड भएको छन्। आजको टप गेनरमा युएसएचएल, स्वस्तिक झापा, टप लुजर्समा एसएमबी, एमसिएचएल, जिएमएफआइएल, टप टर्नओभरमा एनजिपिएल, सागर प्योर, टप भल्युममा एनजिपिएल, युपिसिएल, वरुण र टप ट्रान्ज्याक्सनमा सागर झापा र बन्दीपुर छन्। आजको चार्ट हेर्दा एउटा सानो इन्डिसिसन क्यान्डल जस्तो भएर एन्ड भएको छ, तर क्यान्डल चाहिँ रेड कलरको छ र हाम्रो जुन बक्स बनाएको थियो हामीले यहाँसम्म आउँछ भन्ने त्यो एरियामा आएर एउटा रेड इन्डिसिसन क्यान्डलमा एन्ड भएको छ। आजको भल्युम हिजोभन्दा कम आएको छ 4.67 अर्बको, जबकि हिजो 5.33 थियो, सो अलमोस्ट 1 अर्ब जस्तो अलिकति घटेको छ। र let's see यसमा आज सेलिङ र बाइङ के छ। यो 1 आवरली चार्टमा हेर्दाखेरि we can see first 2 आवर्समा buying आएको रहेछ र लास्ट 2 आवर्समा सेलिङ आएको रहेछ। स्लाइटली सेलिङले नै जितेको छ। अनि 30 मिनट्सकोमा पनि एकचोटि हेरौँ, सिमिलर छ। 30 मिनट्समा फर्स्ट आवरहरूमा चाहिँ बाइङ देखिन्छ हैन, फर्स्ट आवरहरूदेखि बाइङ देखिन्छ, तर मोस्टली चाहिँ सेलिङले नै जितेको छ देखिन्छ 30 मिनटको चार्ट हेर्दाखेरि पनि। सो अहिले त्यही भएको छ। यो तलको जुन हाम्रो बक्स थियो हामीले बनाएको गोल्डन एरिया, त्यो एरियामा आएर अलिकति माथि जान खोज्यो, बट then लास्टमा सेलिङले नै जितेर तल नै आइरहेको छ। अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँ एउटा सपोर्ट छ, यो पनि आफ्नो एउटा सपोर्ट भइहाल्यो। ट्रेन्ड लाइन ड्र गर्दा पनि हामीले हिजो हेरेको थियौँ कि थोरै तल आउने अझै पनि स्पेस छ यसलाई भनेर। सो हामीले ट्रेन्ड लाइन पनि एउटा ड्र गरेर हेरेको थियौँ हैन। आज त्यो ट्रेन्ड लाइनसम्म जस्तो आउन पनि खोजिरहेको छ, यहाँ तल सपोर्ट पनि छ। Let's see what happens. अहिलेको लागि चाहिँ मेन हामीले नेप्सेलाई पोजिटिभ सेन्समै लिएर यो सपोर्ट नतोडेसम्म पोजिटिभ नै मान्ने र मानेर अनि हामीले आफ्नो स्क्रिप्ट्सहरू चाहिँ हेरेर डिसिजन लिन सक्छौँ। र स्क्रिप्ट्स पोजिटिभ छ अथवा सपोर्टमा छ र स्क्रिप्टमा भल्युम राम्रो छ भने we can take minimum risk, नत्र एउटा अर्को स्विङलाई पनि हामीले कुरेर we can test out नेप्सेले कसरी बिहेभ गर्छ भनेर। यो सपोर्टमा आएर राम्रो दुईवटा ग्रिन क्यान्डल भनेर माथि बाँध्नु खोज्यो भने त्यसपछि पनि त एउटा एन्ट्री हुनसक्छ, नत्र अलिकति रिस्क लिने हो भने यो एरियामा पनि स्क्रिप्ट वाइज रिस्क त लिन सकिन्छ। आजको लागि यति नै हो, पछि फेरि डिस्कस गरौँला। Thank you.